हामी यसलाई एमएलए एमपीसम्म यो पुर्याउने हाम्रो।
एकदमै धन्यवाद सर। सर, विशेष त अब यो 2004मा भएको तपाईँलाई सबै थाहै छ, यहाँनिर हामीभन्दा बेसी तपाईँहरूलाई थाहा छ। तर अब बाहिरबाट त्यति देख्दाखेरि र सत्य चाहिँ के हो भने एजुकेसनको इम्पार्टिङमा, पढाउने पढाइमा चाहिँ यो महाविद्यालय एकदम कमजोर छैन।
कपी
एकदमै पढाइको कुरा गर्नु हो भने चाहिँ यो एकदमै राम्रो छ। अहिले पनि एजुकेसन सिस्टम राम्रो छ, तर कुनै पनि सिस्टममा छैन। अनि त्यो हुँदाखेरि जस्तो जिटिएको पनि कुनै सिस्टममा छैन। अब 18 वर्षसम्ममा अझै यसले सरकारी मान्यता पनि नपाउनु एउटा हाम्रो शिक्षाको लागि दुःखद कुरा त हो नि।
नपाउनु त्यो एकदम एकदमै दुःखद कुरा हो यो।
हजुर हजुर। अन्त त्यो हुँदा यसले के समस्या गरिरहेको छ भन्दाखेरि कतै भोलिको दिनमा गएर अब जस्तो हामी पहिला निकैजना टिचरहरू थियौँ, अहिले टिचरहरू घट्दै जाँदैछ, किनभने सबैले गर्नु सक्दैन नि, 5-6 हजारमा टिचरहरूले कति दिन पढाउन सक्छ। अन्त यो के अरे परिस्थितिले त टिचरहरू पनि छोड्दै जान्छ।
छोड्दै
हजुर, अन्त यो त एउटा प्र्याक्टिस गर्ने ठाउँ जस्तो मात्रै भयो टिचरहरूलाई। भोलिको दिनमा यो कलेज उड्छ। अन्त यो उडिसकेर भन्नुभन्दा अघि नै हामीले भनौँ, अब राजनीति सबै कुराहरूको पूर्वाग्रहदेखि पर एउटा महाविद्यालयलाई चाहिँ बचाउन भन्ने चाहिँ हाम्रो कोसिस हो सर।
यो
अब हामी के अरे सबभन्दा पहिला चाहिँ हामी सबै त्यो शिक्षक यहाँको जति पनि प्राध्यापक प्राध्यापिका थियौँ, हामीले गार्जेनहरूसँग बस्यौँ, गार्जेनहरूलाई हाम्रो सबै समस्याहरू खुलेर बतायौँ। उहाँहरू पनि छक्कै पर्नुभयो, यति बेला वर्षसम्म हामीलाई त थाहै छैन भनेर। अन्त विद्यार्थीहरूलाई पनि राखेर भन्यौँ, त्यहाँबाट सबैले नै ल केही गरौँ भन्नुभयो। आज तपाईँहरू पनि आउनुभयो, अब तपाईँहरूले पनि यसलाई एउटा बनाउनुमा हामीलाई सहायता गर्नुभयो भने।
एकदम हाम्रो तपाईँहरूको फुल सपोर्ट छ,
हजुर हजुर हजुर
सपोर्ट छ हो।
एकदमै सपोर्ट छ। हाम्रो पार्टीको तर्फबाट पनि, हाम्रो
अब यो कुरो चाहिँ हामी
हामी जेएनएलएफ पार्टीबाटै।
समाजको तर्फबाट पनि तपाईँहरूलाई फुल सपोर्ट गर्छु।
हजुर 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 हजुर
र यही अलिकति तपाईँहरूको समस्या अरू रहेको समस्याहरू यो माथि नै पुऱ्याएर बतायो भने
हुन्छ सर। हजुर हजुर
हामी झिकाउँछौँ, एमपी एमएलएलाई ल्याउँछौँ
सायद अहिले
हुन्छ सर।
हो।
यहाँ बस्नु भएको चाहिँ सबै हाम्रा मिसहरू होला नि, टिचरहरू
हजुर हजुर, हाम्रो टिचर हजुर। अब उहाँहरू हाम्रो कतिजनाले धेरै वर्ष भइसक्यो गरेको, अब 18 वर्ष बनिँदादेखि गर्नुहुने टिचरहरू हुनुहुन्छ।
गरेको राम्रो हो
आज पनि उहाँहरूको शिक्षित एउटा समूहको भविष्य सुरक्षित नहुनु, आज पनि उहाँहरूलाई कुण्ठित बनाएर राख्नु
नहुनु।
यो चाहिँ तपाईँहरूले अन्त एजुकेसन डिपार्टमेन्टसम्म चाहिँ पुऱ्याउनु भएको छ कि छैन?
काहीँ न काहीँ। हामीले एजुकेसन डिपार्टमेन्टलाई भन्यौँ, जस्तो सबभन्दा पहिला जिटिएमा भन्यौँ, तल गयौँ। जिटिएमा प्रब्लम के हुन्छ भने जिटिएले तलै देखाउँछ। अन्त तल जाँदाखेरि हामी हिल एन्ड होम अफेयर्समा हामी जस्तो एउटा सामान्य शिक्षकहरूले सिएमलाई भेट्नु सक्ने कुरा आउँदैन। र पनि कोसिस अनेकौँ गऱ्यौँ।